डाका सबै लाउनुपर्छ यिनीहरूलाई। अहिले गुन्डा परिचालन गरेका साधारणको कोठा चोरी हुने, घर चोरी हुने, ब्याङ्क चोरी हुने सबै यिनीहरूले, यिनै नेताहरूले गुन्डा लगाएका हुन्। यिनीहरूले नि पुलिस प्रशासन यता चोरी भयो भन्छ, उता चोरी भयो भन्छ, पुलिस प्रशासन जान्छ, नेताका मान्छेले घर चोरी राखेको हुन्छ, ब्याङ्क चोरी राखेको हुन्छ नेताको मान्छेले, त्यहाँबाट ए छोड्दे छोड्दे त्यो मेरो मान्छे भनेर नेताबाट आएपछि पुलिस प्रशासनले पक्रिन्छ त। पक्रेपछि पुलिस प्रशासन बिचरा छोडौँ छोडौँ भन्ने चोरीलाई पक्रियो, डाकालाई पक्रेछ, नछोडौँ भन्ने जागिरै जाला भन्ने पिर। ल हेर्नुहोस् त पुलिस प्रशासन कति धरापमा छ अहिले। यही डाकालाई यिनीहरूलाई 5वटा मुद्दा लाउनुपर्छ, 5वटा। एउटा मानव अधिकार, बेचबिखन भोटानी सणाती गरेर तिनीहरूलाई ल्याएर नेपालमा ल्याएर तिनीहरूलाई नेपाली नागरिकता दिएर, तिनीहरूलाई नेपाली नागरिकता दिएर यिनीहरूलाई 5-5 करोड फिर्ता गर्नुपर्छ। यिनीहरूको जागिर, यिनीहरूको राजनीतिक पनि खारिज होस्। हामी आम नेपाली जनताको र जेठी भाउजूलाई किन नल्याएको, सानी भाउजू ठुली भाउजूलाई किन नल्याएको? तिनीहरूलाई पनि 5-3 करोड जनताले हेर्नु परेन, तिनीहरूलाई ल्याउनु परेन। सर्वसाधारणलाई चाहिँ हातकडी लाउने, अरूलाई चाहिँ हातकडी नलाउने हुन्छ।
अनि मलाई नि आज यो अलिकति यो चित्त जनताले यिनीहरूको मुख त कमसेकम हेर्न पाइयोस्, कस्तो रूपकाले बेच्न पाइँदो रहेछ मान्छे भनेर। यति धेरै जनता बसेको अदालतमा दुईटा गेट राखेर शक्ति लागेर जनताबाट पछाडिको ढोकाबाट लुकाएर किन लानु पर्यो के भन्नु?
यिनीहरूले मान्छे नै बेच्न लगेर बेचेको हुन्छ नि यिनीहरूले। देश ठगे, मान्छे बेच्न थाले, अब सुहानी पनि लगेर बेच्छु यिनीहरूले। इन्डियाको बम्बई कोठीतिर लगेर सुहानी लगेर बेच्छु। त्यति मात्रै बाँकी छ, अरू सबै सिद्धिसकेको छ।
पत्ता लगाइसकेका तस्करहरूलाई अदालतको गेटबाट किन लगेको विचार गर्नुहोस् त।
कट्टु च्यातेको लुगा लाएर आएका थिए डाकाहरू नि, राजनीति गर्न आएका र हामी आम नेपाली जनता सोझा भएर भोट दिएका हामीले यिनीहरूलाई क्या।
त्यो पछाडिको गेट किन बनाइएको भन्दा अदालतले नै
देश चलाउँछन् भन्दा देश चलाउँछौँ चलाउँछौँ भन्दै हुँदै मान्छे बेच्ने, देशै ठग्ने, भ्रष्टाचारी गर्ने हुँदै हुँदै अब सुहानी पनि लगेर बेच्नु यिनीहरूले। अब सब सुहानी बेच्न मात्रै बाँकी छ यिनीहरू।
अदालतको प्रशासन र प्रहरी प्रशासनै लागेर हामी यति धेरै जनता यहाँ बसेको बेलामा प्रहरीले हामीलाई छलेर हामीलाई ठेली ठेलिकन पछाडिको गेटमा किन
कुन कुन होसियार नेताहरू तिनीहरूले अदालतले बचाउँछ। हामी आम नेपाली जनताको अब केही पनि छैन। र अब आउने चुनावमा देखेर पावर तिमीहरूको डाकाहरू।
सर्वसाधारणका हतकडी मिडियामा सार्वजनिक र सम्पूर्ण जनतालाई देखाउँदा प्रहरीको पनि इज्जत ठुलो हुने होइन?
के सर्वसाधारण त मान्छे होइन नि, यी डाका मात्रै मान्छे हुन्?
के के काम गर्यो उनीहरू बहादुर हुने, अदालत पनि बहादुर हुने है।
एउटा 70 वर्षको बुढालाई हातकडी लगाइएको छ।
हतकडी देखाइदिँदाखेरि ती दलाल गिरोह मानव तस्करी मात्रै नभनौँ देशै ध्वस्त पारेका होइनन्, देशको अर्थतन्त्र ध्वस्त पारेका होइनन्।
यहाँ अस्ति मैले फोटो खिचेको छु, 70 वर्षको मान्छेको हातकडी लगाएको छ।
तिनीहरूलाई अदालतको प्रशासनले पछाडिको ढोका खोलिदिने अनि प्रहरीले पछाडिको ढोकाबाट लुकाएर लाने भनेको प्रहरी र अदालतको प्रशासनै तिनै गिरोहको संरक्षणमा छ नि त।
यी डाका मात्रै मान्छे हुन्?
किन लुकाउनु तिनको रूप? तिनलाई एकपटक सार्वजनिक बदनाम गरिदियो भने भोलि बेचिने जनता तिनको रूप चिनेर पनि जोगिन्थ्यो होइन?
मजाले हातकडी लगाएर चिसो।
अरू सर्वसाधारणको चाहिँ इज्जत खिल्ली उडाइदिँदा हुन्छ, उनीहरूलाई चाहिँ किन लुकाइयो त? पछाडिको ढोका किन राखेको यो अदालतमा भनेको अपराधीहरूलाई प्रशासन, अदालतको प्रशासन सहित मिलेर संरक्षण गर्न अपराधीहरूको इज्जत बचाइदिन राखेको होइन रहेछ त्यो ढोका। किन लुकाउनु पर्थ्यो त्यो जनताबाट उनीहरूलाई? उनको इज्जत अझै ठुलो, अझै भिआइपी उनीहरू।
यी डाका देश ठगुवा, देश चोरुवाहरूले मान्छे त बेचे बेचे, अब यिनीहरू बाँकी भनेको अब एउटा काम बाँकी छ, हामी 3 करोड लगेर बेचेको देख्न पाउँछौँ कि पाउँदैनौँ भन्ने छ हामीलाई त्यति मात्रै हाम्रो माग छ, अरू त सबै कोही स्याउ र काजु लिएर, काजु र रक्सी लिएर अर्का सुहानी भएको ठाउँमा जाने कोही नेता, कतिले छन् काजु र बदाम रक्सी लिएर।
हामी कोही केही होइन, जनता केही होइन। सर्वसाधारणलाई सानो सिक्री चोर्ने ठुलो चोर अनि देश बेच्नेहरूलाई चाहिँ अर्को ढोकाबाट उछिट्यायो।